नमस्कार मित्र, म एउटा प्रेरणादायक भिडियो लिएर आइरहेको छु, जस भिडियोको नाम छ निभेको बत्ती। एक सहरमा एक बहुत इमान्दार व्यक्ति थिए। उनको परिवारमा श्रीमती र 4 वर्षीय छोरी थिइन्। श्रीमान, श्रीमती र एक छोरी सहितको त्यो परिवार बहुत खुसी थियो। उनी एक कम्पनीमा काम गर्दथे। जब उनी कामबाट साँझ घर फर्कन्थे, उनकी ती छोरी उनलाई लिन चोकसम्म आउँथिन्। छोरी बहुत सुन्दर थिइन्। छोरीले मन्टेसरी स्कुल पढ्न थालेको पनि एक वर्ष भइसकेको थियो। एक दिन जब बाबु अफिसबाट घर फर्किए, उनले देखे कि उनकी छोरी गम्भीर बिरामी भएर सुतेकी। उनको उपचारका लागि तत्काल छोरीलाई अस्पताल लैजान्छन्। अस्पतालमा 2 दिन राखेर उपचार गर्दा पनि छोरीको स्वास्थ्य स्थिति सुधार हुँदैन, बरु त्यो झन झन बिग्रिँदै जान्छ। सुधार होला भन्दा भन्दै तेस्रो दिनसम्म त ती छोरीको स्थिति झन गम्भीर बन्दै जाँदछ। अनन्त उनको मुटुको टुक्रा समानकी छोरीले सदाको लागि आँखा चिम्लिएर संसारबाट बिदा लिन्छिन्। आफ्नी छोरीको मृत्युपछि ती व्यक्ति यति विचलित हुन्छन् कि उनले आफूलाई सम्हाल्नै सक्दैनन्। उनी आफ्नो अफिस जान पनि छोडिदिन्छन्। मानिसहरूसँग बोलचाल गर्न पनि छोडिदिन्छन्। श्रीमती छरछिमेकले हजार प्रयासका साथ सम्झाइ बुझाइ गर्दा पनि आँखा ओभाना हुन सक्दैनन्। उनी हरेक दिन आफ्नो छोरी सम्झेर रोइरहन्छन्। एक दिन साँझपख आफ्नी छोरीकै बारेमा सोच्दा सोच्दै उनी भुसुक्क निदाउँछन्। निद्रामा उनले एक अनौठो सपना देख्छन्, जहाँ उनको भेट स्वर्गमा सुन्दर अप्सराहरूसँग रमाइरहेकी छोरीसँग हुन्छ। स्वर्गका ती अप्सरा र परीहरूले सुन्दर लुगा लगाएर रातको समयमा नाच्दै हाँस्दै कुनै मन्दिरतिर गइरहेका थिए। उनले सबैको हातमा हेर्छन् त सबैजनाले बलिरहेको मैनबत्ती समातेका थिए, तर उनकी छोरीको हातमा मैनबत्ती त थियो, तर त्यो जलेको भने थिएन। उनकी छोरी अरूले बलेको बत्तीको उज्यालो बल्ल तल्ल कठिनाइपूर्वक हिँडिरहेकी थिइन्। आफ्नी छोरीलाई समस्यामा परेको देखेपछि ती बाबु छोरीको नजिक जान्छन् र सोध्छन्, "नानु, तिमीले आफ्नो मैनबत्ती किन नबालेको? तिमीलाई अँध्यारोमा हिँड्न गाह्रो भएको छैन?" छोरीले निराश हुँदै भन्छिन्, "बाबा, मैले आफ्नो मैनबत्ती बाल्न त बाल्छु, तर तपाईँ मलाई सम्झेर आँसु खसालिहाल्नुहुन्छ, अनि त मेरो जलेको बत्ती पनि निभिहाल्छ।" तत्कालै सपना देखिरहेका उनी निद्राबाट झसङ्ग बिउजन्छन्। उनको निधारमा पसिना छुटिरहेको थियो। उनले त्यो दिनदेखि छोरीका लागि आँसु बगाउन छोड्छन्। बरु उनको नाममा अनाथ बालबालिकालाई जीवनभर पढाउने काम गर्छन्। मित्रहरू, भनिन्छ ती शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर। हो, जीवनमा कैयौँ दुःख घटना घट्छन्, आफन्त र प्रियजनहरूलाई गुमाउन पुग्छौँ। तैपनि शोकमा डुबेर हुँदैन, रोएर मात्र हुँदैन। बरु शोकमा रोएर मात्र बस्नुको सट्टा सामाजिक कार्यहरू गरेर आफ्नो दुःख भुलाउने कोसिस गर्नु सबभन्दा उत्तम कार्य हुन्छ, होइन र?